नमस्कार साथीहरू, आजको डिजिटल युगमा ठगीका घटनाहरू पनि डिजिटल नै भएका छन्। आजको भिडियोमा के कस्ता प्रविधि प्रयोग गरी डिजिटल ठगी हुने गरेको छ, हामी त्यो विषयमा कुराकानी गर्दैछौँ। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। संसारमा धेरै कुरा समयसँगै परिवर्तन हुन्छन्, प्रविधि, सोच, प्रवृत्ति र चालबाजीहरू पनि। तर एउटा कुरा कहिल्यै परिवर्तन हुँदैन, त्यो हो मान्छेभित्र हुने लोभ। यही लोभको ढोका हुँदै साइबर अपराधीहरू अर्थात् ठगहरू हाम्रो दिमागमा प्रवेश गर्छन्, जुन हामीले पत्तै पाउँदैनौँ। आज हामी एउटा यस्तो युगमा प्रवेश गरेका छौँ जहाँ पैसा चोर्न मानिसले बन्दुक देखाउनु पर्दैन, बैंक लुट्न भित्तो फोड्नु पर्दैन, भल्ट फुटाउन पर्दैन, स्मार्टफोन नै काफी छ। केवल एउटा क्युआर कोड, एउटा फोन कल वा एउटा आकर्षक मेसेज तपाईँको खाता शून्य बनाउन पर्याप्त हुन सक्छ। 2025 को यो डिजिटल संसारमा हामीले विकासको जुन गति लिएका छौँ, त्यसको छायामा ठगहरूले पनि आफ्ना चालहरूलाई तेज बनाएका छन् र तेज ढङ्गले उनीहरू ठगी गरिरहेका छन्। ठगीहरू अब कुनै पनि पिछडिएको गाउँमा अथवा दुर्गम क्षेत्रमा मात्र सीमित छैन। यो सहरका स्मार्ट युजरदेखि गाउँका साना किसान मजदुरसम्म सबैलाई पटक पटक ठगिरहेका छन्, लुटिरहेका छन् ठगहरूले। विशेष गरी यो वर्ष 2025 QR code scam, fake apps र काम गर पैसा कमाऊ जस्ता फिसिङ अफरहरू मार्फत ठगी धन्दाहरू भइरहेका छन्। आज हामी कुरा गर्दैछौँ अब के कसरी ठगी हुन्छ र यसलाई कसरी रोक्न सकिन्छ, यावत विषयमा भिडियो हेर्दै जानुहोला। अब ठगीको मनोविज्ञानको बारेमा कुरा गरौँ। किन हामी ठगिन्छौँ? किनभने हामीसँग अहिले नभए कहिल्यै हुने छैन भन्ने एक किसिमको भ्रम हुन्छ। ठगहरूले तपाईँलाई यति चाँडो निर्णय गर्न बाध्य पार्छन् कि तपाईँलाई सोच्ने समय नै हुँदैन। ठगहरूले सोच्ने समय नै दिँदैनन्, तुरुन्तै डिसिजन मागिहाल्छन्। अर्थात् तपाईँको मनोविज्ञानले पनि शङ्काको दृष्टिले हेर्दै हेर्दैन, तपाईँ अघि बढिहाल्नुहुन्छ, शङ्कै लाग्दैन त्यो बेलामा। उदाहरणका लागि तपाईँले मेसेन्जरमा एउटा म्यासेज पाउनुहुन्छ, तपाईँलाई म्यासेज आउँछ मेसेन्जरमा, अनि त्यहाँ लेखिएको हुन्छ यो स्क्यान गर्नुहोस्, यहाँ पठाइएको लिङ्क स्क्यान गर्नुहोस् र 500, 1000 यस्तै अङ्क तोकेर क्यासब्याक पाउनुहोस् भनेर त्यहाँ लेखेको हुन्छ। तपाईँ सोच्नुहुन्छ खै हेरौँ त के रहेछ, यो क्युआर स्क्यान गरिहालौँ त। तपाईँ गरिहाल्नुहुन्छ, यति पनि सोच्नुहुन्न कि यो क्युआर स्क्यान गर्दा तपाईँले पैसा पठाउने हो, अरूले तपाईँलाई पठाउन त अरूले पो तपाईँको क्युआर स्क्यान गर्ने हो त। तपाईँ त्यो सोच्दै नसोचिकन स्क्यान गरिहाल्नुहुन्छ। अर्को उदाहरण, सरकारी अनुदानको लागि तपाईँलाई 10,000 रुपियाँ तुरुन्तै मिल्छ, केवल तपाईँले केवाइसी अपडेट गरे पुग्छ भनेर लेखेको हुन्छ, अनि एउटा लिङ्क पनि दिएको हुन्छ त्यहाँ, अनि यो लिङ्क क्लिक गर्नुहोस् भनेर लेखेको हुन्छ। अनि तपाईँ टक्क त्यहाँ लिङ्क क्लिक गर्नुहुन्छ। अब लिङ्क क्लिक गरिसकेपछि त्यहाँनिर यो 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 हाल्नुहोस् भनेर चाहिँ अब आफ्नो डाटाहरू चाहिँ त्यहाँ हाल्न लगाउँछ होइन। अनि बाँकी काम त्यो तपाईँले डाटाहरू दिइसकेपछि उसले त सबै ब्याङ्कको डिटेलहरू सबै कुराहरू माग्छ। अनि त्यो मागिसकेपछि अब तपाईँको एकाउन्ट चाहिँ ठगले चलाउन थाल्छ। तपाईँको मनमा तीन कुराहरू जगाउँछन् क्या ठगहरूले, जम्मा तीन कुरा। पहिलो कुरा भनेको लोभ, दोस्रो कुरा भनेको डर र तेस्रो कुरा भनेको चाहिँ आशा। यिनै तीन कुरालाई चाहिँ अस्त्र बनाएर ठगहरूले चाहिँ तपाईँलाई ठगिरहेका हुन्छन्। कसैले भन्छ तपाईँको खाता ब्लक हुँदैछ, यो बेला डरले काम गर्छ, खाता ब्लक हुँदैछ भनेपछि त डर हुन्छ नि त। कसैले भन्छ लक्की ड्र जित्नु भएको छ, त्यो बेला लोभले काम गर्छ, बा चिट्ठै परिहाल्यो कि बा पैसा दिने हो कि। अनि कोही भन्छ तपाईँलाई जागिर मिलाइदिन्छु, त्यो बेला आशाले काम गर्छ। साँच्चीकै जागिर मिल्यो भने त बेरोजगार भएको बेलामा जागिर मिलाइदिन्छु भन्ने मान्छे भेट्दा त भगवान भेटे जस्तै हुन्छ नि त। हो, यी तीन कुराले चाहिँ मनोविज्ञान, यी तीन कुराको मनोविज्ञान चाहिँ ठगहरूले तपाईँसँग चलाइदिन्छन्। 2025मा सबैभन्दा धेरै प्रयोग भएको प्रमुख ठगीको तरिका भनेको चाहिँ क्युआर कोड स्क्याम हो। यो तरिका यति धेरै प्रयोग भयो नि, क्युआर कोड आज पनि ब्याङ्किङ ट्रान्जेक्सन, पसल, होटेल, पेट्रोल पम्प, टेम्पो सबै ठाउँमा पाइन्छ नि त होइन। अनि ठगहरूले चाहिँ तपाईँलाई क्युआर कोड पठाउँछन् भनेर भन्छन्, तपाईँले पैसा पठाउँछु यो स्क्यान गर्नुहोस् भनेर चाहिँ क्युआर पठाइदिन्छन्। तर वास्तविकता के हो भने त्यो क्युआर तपाईँलाई पैसा दिन होइन, तपाईँको खाता देखाएर पैसा लिन चाहिँ प्रयोग गर्ने कोड हो QR code. QR code scan पैसा लिन होइन, केवल दिन गरिन्छ भन्ने कुरा चाहिँ सबैले बुझ्नुपर्छ।
यो क्युआर कोड स्क्यान गर्नुहोस् तपाईँलाई पैसा आउँछ भन्यो भने ढाँट्दैछ भन्ने कुरा बुझे हुन्छ। तर हामी उसले जे भने पनि विश्वास गरिदिन्छौँ अनि ठग त सफल भइहाल्छ नि। कम्तीमा शङ्काको दृष्टिले चाहिँ हेर्न हामीले सिक्न पर्यो। ठग्ने दोस्रो तरिका भनेको फेक मोबाइल एप्स हो। Bank, black bank, cashback, loan आदि जस्ता आश्वासनहरू यस वर्ष सबैभन्दा धेरै प्रयोग भएको छ ठगीको लागि। तपाईँले एउटा एप लिङ्क पठाइन्छ जहाँ लेखिएको हुन्छ यो एप डाउनलोड गर्नुहोस् र तपाईँले चाहिँ बिना धितो 50,000 अथवा बिना धितो 1 लाखसम्म लोन प्राप्त गर्नुहोस्, त्यसको लागि यो एप डाउनलोड गरेर केवाइसी अपडेट गर्नुहोस् भनेर चाहिँ आएको हुन्छ म्यासेज, हैन। अब तपाईँको फोनमा त अब तपाईँले सबै अनुमति दिनुहुन्छ त्यहाँनिर चाहिँ, त्यहाँ photos, SMS, call log, contact list, अब त्यहाँ के के होइन, ठगहरूले तपाईँको व्यक्तिगत डाटा हेर्नका लागि उसले त्यो किसिमको एप बनाएको हुन्छ, तपाईँ इन्स्टल गरेर मोबाइलमा राखिदिनुहुन्छ, तपाईँलाई ब्ल्याकमेल गर्छ। एप डाउनलोड गर्दा त्यहाँ के के लेखेको छ भन्ने कुरा हामी पढ्दै पढ्दैनौँ पनि, पढे पनि बुझ्दैनौँ पनि, जे जे सोधे पनि एलोमा क्लिक गरिदियो, फेरि एलोमा क्लिक गरिदियो, ओकेमा क्लिक गरिदियो, भइहाल्छ। त्यहाँ सोधेको हुन्छ नि, यति लामो टर्म्स एन्ड कन्डिसन लेखेको हुन्छ नि, त्यो त हामी पढ्दैनौँ पनि, कतिपयले त पढे पनि बुझ्दैनौँ हामीहरू। त्यसले गर्दाखेरि पनि हामी ठगीको शिकार भइरहेछौँ। ठगीको अर्को तरिका भनेको ओटिपी माग्ने फोन अर्थात् फेक कस्टमर केयर। कसैले तपाईँलाई फोन गर्छ, नमस्कार म ई सेवाबाट अथवा नमस्कार म आइएमईपेबाट कस्टमर केयरबाट बोल्दैछु, तपाईँको चाहिँ केवाइसी एक्सपायर भएको रहेछ, तपाईँको खाता चाहिँ बन्द हुन लागेको छ, म चाहिँ यो अपडेट गरिदिरहेको छु, कृपया ध्यान दिनुहोस् भनेर तपाईँलाई फोन गर्छ क्या कसैले। अब तपाईँको मोबाइलमा आएको कोड मलाई भन्नुहोस् भन्छ उसले। तपाईँको मोबाइलमा एउटा ओटिपी कोड आएको छ, त्यो कोड चाहिँ मलाई बताइदिनु होला, तपाईँको केवाइसी अपडेटको काम म गरिरहेको छु, म कस्टमर केयरबाट हो भनेर फोनमा कुरा गरिसकेपछि तपाईँले भनिदिनुहुन्छ। अब त्यो कोड तपाईँले दिनुभयो भने तपाईँको खाता ठगले चलाउन थाल्यो, अब तपाईँको नियन्त्रणबाट बाहिर गयो। ठगीको अर्को तरिका हो एसएमएस लिङ्क अथवा फिसिङ साइट। यो आजकल ठगीको आधुनिक रूप पनि हो। तपाईँलाई लिङ्क सहितको एसएमएस आउँछ अथवा चाहिँ तपाईँलाई चाहिँ वाट्सएपमा आउँछ अथवा चाहिँ मेसेन्जरमा आउँछ अथवा मोबाइल नम्बरमा एसएमएस आउँछ। तपाईँको एटिएम ब्लक हुँदैछ, तुरन्तै यो लिङ्क खोल्नुहोस् भनेर एउटा लिङ्क पनि आउँछ त्यहाँनिर। र त्यो लिङ्क खोल्दाखेरि ब्याङ्कको जस्तै देखिने एउटा वेबसाइट हुन्छ, अनि त्यहाँ तपाईँले आफ्नो card number, PIN number, transaction PIN सबै कुराहरू त्यहाँ हाल्न लाउँछ, अनि ठगले तपाईँको एटिएमबाट विथड्र गरिदिन्छ। त्यही तपाईँले जे जे हाल्नु भएको छ नम्बर, त्यही नम्बरबाट चाहिँ उसले गरिदिन्छ। यो पनि एउटा ठगीको अत्याधुनिक तरिका हो। अर्को र धेरैलाई दुःख दिइरहेको ठगीको तरिका भनेको फेसबुक, टिकटक, वाट्सएपमा आउने अनलाइन जबको अफर हो। घरमै बसेर काम गर्नुहोस्, टाइपिङ गरेर दैनिक चाहिँ 2000 कमाउनुहोस्, 3000 कमाउनुहोस्, डाटा इन्ट्रीको काम गर्नुहोस् र दैनिक 5000 कमाउनुहोस्। यस्ता यस्ता अफरहरू भएको तपाईँले स्क्रोल गर्दै जाँदाखेरि हैन, फेसबुकतिर टिकटकतिर आइरहेको हुन्छ नि, सुनिरहेको हुन्छ नि हामीले यस्तो कुराहरू। तर ती वास्तविक काम होइनन्, ती ठगहरूका जालो कम्पनी हुन् तिनीहरू। त्यहाँ पहिले तपाईँलाई रजिस्ट्रेसन शुल्क भनेर अलिकति पैसा मागिन्छ, 1000, 2000, 5000, 500, 100, तपाईँले कति दिनुहुन्छ त्यति मागिन्छ क्या, तपाईँले कति दिन सक्नुहुन्छ त्यति मागिन्छ। अनि तपाईँलाई केही काम पनि पठाइदिन्छ, ल अब यो टाइप गर्नुहोस् त अथवा यो डाटा इन्ट्री गर्नुहोस् त भनेर पठाइदिन्छ। अनि तपाईँ त्यो गर्न थाल्नुहुन्छ। उसले तपाईँसँग जुन जेमा कन्ट्याक्ट भएको हो नि, तपाईँसँग मेसेन्जरमा भएको भने त्यसैमा, तपाईँसँग वाट्सएपमा भएको भने त्यसैमा तपाईँको आइडी नै ब्लक गरिदिन्छ। न पैसा आउँछ न चाहिँ तपाईँले काम नै पाउनुहुन्छ। यो त काम दिनको लागि गरेकै छैन, यो त ठग्नका लागि गरेको हो। ठगीको अर्को तरिका भनेको फेक इन्भेस्टमेन्ट स्किम भनेको तपाईँलाई 10,000 लगानी गर्नुहोस्, महिनामा चाहिँ 30,000 फिर्ता पाउनुहोस् भन्ने खालको चाहिँ स्किम अफर आउँछ क्या तपाईँलाई। अनि यस्तो राम्रो अफर रहेछ ओहो भनेर चाहिँ अब तपाईँले गर्न सक्नुहुन्छ। म 10,000 होइन 1,000 मात्रै गर्छु भने तपाईँलाई 2,000 फिर्ता गरिदिन्छ, 3,000 फिर्ता गरिदिन्छ होइन। अनि विश्वसनीयता त बढ्ने भयो नि त। र उसले चाहिँ अब जस्तो तपाईँले चाहिँ अब फिर्ता पाउनु भनेपछि तपाईँले अब थुप्रै मान्छेहरूलाई नेटवर्क बनाएर ल यहाँ लगानी गऱ्यो भनेदेखि त फिर्ता आउँछ भनेर तपाईँले भन्नुहुन्छ र अन्त्यमा सबैको पैसा चाहिँ लिएर ठग आफै गायब हुन्छ। सम्झनुहोस्, 100 जना मान्छेबाट 10-10 हजारका दरले लियो भने कति भयो? 10 लाख त ठगी गयो त। अब 100 मान्छेबाट 1-1 लाख लियो भनेदेखि त करोड ठगिदियो त होइन, करोडमा ठगी भएन त यिनीहरू हो। यस्ता यस्ता किसिमका चाहिँ ठगीहरू भइरहेका हुन्छन्। अब कुरा गरौँ यस्ता स्क्यामहरू, ठगीका घटनाहरू किन बढिरहेका छन् त? सबैभन्दा पहिलो कारण हो स्मार्टफोन र इन्टरनेटको पहुँच। अब गाउँ गाउँसम्म पनि, भित्रभित्रसम्म पनि, दूरदराजसम्म पनि अनलाइन कारोबार हुन्छ सबैतिर होइन, सबैतिर अनलाइनको पहुँच छ। दोस्रो कारण भनेको साइबर शिक्षा चाहिँ शून्य। अनलाइन चाहिँ भयो, स्मार्टफोन चाहिँ भयो, इमेल इन्टरनेटको पहुँच चाहिँ भयो, तर मानिसहरूलाई चाहिँ यो सुरक्षा चाहिँ साइबर सुरक्षाको ज्ञान चाहिँ भएन, कसैले त्यो ज्ञान चाहिँ दिएन। क्युआर स्क्यान गर्दा के हुन्छ, ओटिपी अरूलाई दियो भने के हुन्छ थाहा पनि छैन, कसैले सिकाएको पनि छैन, अनि कसरी ठगी नहोस् त। अर्को तेस्रो कारण भनेको चाहिँ साइबर अपराध अनुसन्धान एकदमै कमजोर हुनु हो, फितलो हुनु हो। नेपालमा अनलाइन मार्फत ठगी भएपछि रिपोर्ट नै गर्न गाह्रो छ पहिलो कुरा त, होइन? रिपोर्ट भइहाल्यो भने पनि, हाम्रो रिपोर्ट चाहिँ निवेदन चाहिँ लिइहाल्यो प्रहरीले भने पनि अनुसन्धान नै नहुने, अथवा अनुसन्धानै भइहाल्यो भने यो वर्षको अनुसन्धान चाहिँ 3 वर्ष 4 वर्ष 5 वर्षपछि लगाएर गरिदिने, ढिलो गरिदिने। दोषी ठहर भए पनि कमजोर सजाय, दोषी ठहर भयो भने पनि छोडिदिइहाल्ने एक दुई दिन राखेर। यस्ता कारणले गर्दाखेरि चाहिँ ठगहरूको पनि मनोबल दिनानुदिन बढिरहेको छ र ठगीका घटनाहरू पनि बढेका बढै छन्, बढेका बढै छन्। अब कुरा गरौँ आफूलाई सुरक्षित राख्ने कसरी त, ठगीबाट कसरी बच्ने त। एक नम्बरमा क्युआर स्क्यान गर्दा ध्यान दिनुहोस्। क्युआर स्क्यान गर्नु भनेको पैसा दिनु हो, अरूलाई लिनु होइन भन्ने कुरा चाहिँ यति बुझ्नु पर्यो क्या, धेरै कुरा बुझ्नै परेन। क्युआर स्क्यान भनेको अरूलाई पैसा दिने हो, आफूले लिने होइन, यति बुझ्नु पर्यो। दुई नम्बरमा कुनै पनि लिङ्क खोल्नु अघि बुझ्नुहोस् त्यो वेबसाइट आधिकारिक हो अनि मात्रै चाहिँ त्यहाँ जानुहोस् र डाटा दिनुहोस्, नभएदेखि छोडिदिनुहोस्। तीन नम्बरमा तपाईँको फोनमा डाउनलोड भएको एप के कस्तो हो चेक गर्नुहोस्। फेक एपहरू छन् तपाईँले डाउनलोड गरिराख्नु भएको छ भनेदेखि तिनीहरूलाई चाहिँ अनइन्स्टल गरिदिनुहोस्, आजै हटाइदिनुहोस्। चार नम्बरमा कहिल्यै पनि ओटिपी, पिन आदि नम्बरहरू अरूलाई नदिनुहोस्। यदि ब्याङ्कबाट नै कल आएको हो भने पनि नदिनुहोस्, त्यो अरूलाई दिने चिज हुँदै होइन। तपाईँलाई म ब्याङ्कबाट बोलेको, म चाहिँ कस्टमर केयरबाट बोलेको, म चाहिँ नेपाल सरकारबाट बोलेको भनेर विभिन्न फोनहरू आउन सक्छन्, तर तपाईँ ओटिपी चाहिँ दिँदै नदिनुहोस् कसैलाई। पाँच नम्बरमा केवाइसी अपडेट गर्ने, बिना धितो लोन वा अनलाइन जब अफरलाई विशेष ध्यान नदिनुहोस्। सस्तोमा ठुलो कमाइ गर्ने भ्रममा तपाईँ नपर्नुहोस्। कसैले पनि सस्तोमा ठुलो कमाइ गर्न दिँदैन, यो हुने कुरा होइन। आजको भिडियोको निष्कर्षको रूपमा हामीले के बुझ्नु पर्यो भने आजको दुनियाँमा टेक्नोलोजी प्रयोग गरेर जीवन सहज बनाउनका लागि हामी सधैँ खोजिरहेका छौँ, तर यति बेला अर्को छेउमा हामी जीवन सहज बनाउन खोजिरहेछौँ, अर्को छेउमा बसेर कसैले त्यही टेक्नोलोजी प्रयोग गरेर, जुन टेक्नोलोजीले हामी जीवन सहज बनाइराख्न खोजिरहेछौँ त्यही टेक्नोलोजी प्रयोग गरेर लुट्न खोजिरहेको छ। 2025मा ठगीको शैली अत्यन्त परिष्कृत भएको छ। पुराना ठगी तरिकाहरू अब रहेनन्। अहिलेका ठगहरू तपाईँबाट अनुमति लिएरै तपाईँलाई लुट्छन्। त्यसकारण केवल सम्पत्ति जम्मा गरेर मात्र हुँदैन, अब सम्पत्तिको सुरक्षा गर्ने ज्ञान पनि जम्मा गर्नुपर्छ। मोबाइल चलाउनु मात्र होइन, सजग भएर मोबाइल चलाउन पनि सिक्नु आजको आवश्यकता हो। ठगहरू स्मार्ट भएका छन्, तपाईँ हामी पनि अब स्मार्ट बनौँ अनि यो भिडियो सेयर गरेर अरूलाई, आफन्त, नातेदार र अरू आम दर्शकहरूलाई पनि स्मार्ट बन्न प्रेरित गरौँ। ल त साथीहरू, आजको भिडियो यहाँहरूलाई के कस्तो लाग्यो आफ्नो विचार राख्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद, नमस्कार।